नेपालको पश्चिम तराईमा पर्ने कपिलवस्तु राज्यका शाक्यवंशी राजा शुद्धोधन र रानी माया देवीका पुत्रको रूपमा ईसापूर्व 563 को वैशाख पूर्णिमाका दिन लुम्बिनी बगैँचामा उहाँको जन्म भएको थियो। वैशाख पूर्णिमाकै दिन उहाँले महाबोधि ज्ञान प्राप्त गर्नुका साथै यसै तिथिमा उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएकाले बौद्ध त्रिसंयोगको यस दिनलाई विश्वभर बुद्ध जयन्तीका रूपमा मनाउने गरिन्छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको ज्ञान आज बौद्ध दर्शनका रूपमा विश्वभर फैलिएको छ। भगवान बुद्धले दया, करुणा, मैत्रीका साथै ज्ञान, शील र समाधिको माध्यमबाट मध्य मार्गको अनुशीलन गरी सम्यक जीवन बिताई शान्ति र निर्वाण प्राप्तिका लागि उपदेश गर्नुभएको छ। उहाँका उपदेशलाई नेपाल, भारत, चीन, Sri Lanka, Myanmar, Mongolia, Thailand, Vietnam, Cambodia, Laos, Korea, Japan लगायत विश्वभर बौद्ध दर्शनका रूपमा अवलम्बन गरिएको छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूले आज बुद्ध जयन्ती मनाइरहेका छन्। बुद्ध जयन्तीको अवसरमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आज विश्व बौद्ध सम्मेलनको आयोजना गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। राजधानीमा 2 दिनसम्म चलेको अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी पनि आजै लुम्बिनीमा घोषणापत्र जारी गरी सम्पन्न गरिनेछ। नेपालमा बौद्ध धर्म र सनातन हिन्दू धर्मका बीच सदियौंदेखि गहिरो सम्बन्ध र समन्वय रहेको पाइन्छ। हिन्दूहरू भगवान गौतम बुद्धलाई विष्णुको नवौं अवतारको रूपमा पूजा गर्दछन्। साथै वैशाख शुक्ल पक्षको पूर्णिमा वा चण्डी पूर्णिमाका दिन हिन्दूहरू देवी भगवतीको पूजा आजा गर्ने गर्दछन्। वैशाख पूर्णिमाको दिन किराँत समुदायमा उभौली पर्व मनाउने गरिन्छ। हावापानीको अवस्था अनुसार लेक बेसी गरेर कृषि र पशुपालन गर्ने तत्कालीन चलन थियो। जाडो लागेपछि लेकबाट उँधो झर्ने बेलामा उधौली र जाडो घटेर गर्मी बढ्न थालेपछि उँभो जाने बेलामा उभौली पर्व मनाउने प्रचलन छ। यस पर्वमा किराँत समुदायका सदस्यहरू एक ठाउँमा भेला भई नाचगान गर्नुका साथै परम्परागत परिकार खाएर एक आपसमा शुभकामना व्यक्त गर्ने गर्दछन्।